आजको यस समारोहमा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि मिन्छ्याम गाउँपालिकाका अध्यक्ष श्री यादव वहादुर खापुङज्यूलाई आफ्ना भनाइहरू राखिदिनु न मञ्चमा आमन्त्रण गर्दछु।
सर्वप्रथम त म यस विद्यालयको यो 71औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्य र सभ्य रूपले सम्पन्न भइरहेको छ र अझै यस विद्यालयको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। समय र परिस्थिति अनुकूल हरेक कुरामा परिवर्तन आइरहँदो रहेछ। यो परिवर्तन सँगसँगै सबै कुरालाई हामीले तालमेल मिलाएर अगाडि बढ्न सक्यौँ भने मात्रै त्यहाँनिर सफलता प्राप्त गर्नु सकिँदो रहेछ। त्यो इतिहासलाई स्मरण गरेर हेर्दा त्यो बेलाको विद्यार्थी जीवन, त्यो बेलाको विद्यालयको अवस्था, विद्यालयको भौतिक अवस्था, विद्यालयको आर्थिक अवस्था र विद्यार्थीको चापको अवस्था र अहिलेको यो अवस्थामा आएर हेर्दाखेरि विद्यालयको एउटा चाहिँ भौतिक सुविधाको अवस्था र अनेक अहिलेको आधुनिक यो डिजिटल सिस्टम र अनेक प्रविधिहरूले युक्त भइसकेको यो जमानामा फेरि पनि विद्यालयको एउटा शैक्षिक स्तरलाई तुलना गरेर हेर्ने हो भने त्यो हिजो अँध्यारोमा पढेका विद्यार्थीहरूको अवस्था र अहिले यो नयाँ आधुनिक डिजिटल सिस्टम र प्रविधियुक्त ढङ्गले पढिरहेका विद्यार्थीहरूको क्षमतामा तुलना गरेर हेर्दा हिजोको जस्तो आज उत्साहजनक अलिक नदेखिनुमा बडा दुःख लाग्दो अवस्था छ भन्न मैले बाध्य छु। मैले बाध्यात्मक परिस्थितिमा मात्र यो कुरा उक्लिरहेको छु, किन भन्दा समय सापेक्ष शिक्षा नीति र गतिहरूमा प्रशिक्षण गर्ने र अध्ययन र अध्यापन गर्ने प्रविधिहरूमा पनि परिवर्तन सँगसँगै यो परिवर्तन सँगसँगै नयाँ विधि र पद्धतिहरूलाई अहिलेको जमानाका अहिलेका साना बालबालिकाहरूलाई सँगसँगै हामीले डोर्याइरहनु नसकेको कारणले हो कि सँगसँगै उनीहरूलाई हामीले प्रशस्त अभ्यास गराउन नसकेको कारणले हो कि या अन्य कुनै त्यस पछाडिका अन्य कुनै कारणले हो, हामी त्यो विद्यार्थीहरूलाई हिजोको अवस्थाको जस्तो अहिलेको विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा हामीले त्यति आकर्षण दिन सकिरहेका छैनौँ, त्यति गुणस्तरीय शिक्षा प्रदान गर्न सकिरहेका छैनौँ। जुन एउटा विद्यार्थी 12 क्लास पास गरिसकेपछि उसको आफ्नो भावी बाँकी जीवन कसरी यापन गर्छु भन्ने कुरा उसको शैक्षिक हासिल गरेको योग्यताको आधारमा आफै निर्णय गर्न सक्ने अवस्थामा हामी आज पुर्याउन सकिरहेका छैनौँ। त्यसो भएको हुनाले यो अवस्थामा पनि हामीले विद्यार्थीलाई पुर्याउने गरी अबको यो आधुनिक यो प्रविधिले हामीलाई त्यो कुरा सिकाइरहेको छ, यो जुगले त्यो कुरा सिकाइरहेको छ, अहिलेको अवस्थाले त्यो कुरा सिकाइरहेको छ र अहिलेको शैक्षिक क्षेत्रमा भएका सम्पूर्ण सेवा सुविधाहरूले त्यो कुरा सिकाइरहेको छ। त्यसो हुनाले त्यस अभ्यासमा तपाईँ हामी सबै लाग्न जरुरी छ। यो लागिरहँदा हामीले मात्रै भनेर पनि केही हुनेवाला छैन। आजको दिन यस्तो महत्त्वपूर्ण दिन हो। यो स्कुलको र अभिभावकहरूको पनि यो वार्षिक उत्सव हो भनेर हामीले भनिसकेका छौँ। आजको दिन यति महत्त्वपूर्ण दिन हो। यहाँ उपस्थिति दिनुहुने सम्पूर्ण अभिभावकज्यूहरूले खास गरेर आजको दिन धेरै महत्त्व र चासो राख्ने दिन हो। यहाँनिर अघि विद्यालयको तर्फबाट एक शैक्षिक सत्रभित्र गरिने सम्पूर्ण गतिविधि र यहाँका भौतिक, आर्थिक र सम्पूर्ण गतिविधिको शैक्षिक अवस्थाको बारेमा प्रतिवेदन बोलिसकेको छ। त्यो प्रतिवेदन उप यहाँका आजका अभिभावकज्यूहरूले धेरै कुरा राख्नुपर्ने चासोको विषयहरू हुन्थे, तर कुनै अभिभावकहरूले अहिलेसम्म यस्तो चासो राख्नु भएको छैन। कुनै यसको यो वार्षिक उत्सवको महत्त्व खास गरेर अभिभावकज्यूहरूले बुझिराख्नु भएको छैन कि जस्तो आभास भइरहेको छ। यो नितान्त अभिभावकज्यूहरूले यो यो उत्सवमा चासोका साथ तमाम विद्यार्थीका सम्पूर्ण अभिभावकज्यूहरू यस्तो उत्सवमा, यो वार्षिक उत्सवमा अनिवार्य उपस्थिति दिएर तपाईँको आफ्नो कलिलो बच्चाको भविष्य र सपना तपाईँले जे देखिराख्नु भएको छ त्यो तपाईँले देखेको सपना पुरा गराउने सन्दर्भमा तपाईँको बच्चाको गति ठिक छ कि छैन र तपाईँको बच्चाको गति सँगसँगै विद्यालयले त्यो ढङ्गले तपाईँको बच्चालाई डोर्याइरहेको छ कि छैन, 10 देखि 4 बजेसम्मको विद्यालयको जुन टाइम हो त्यो टाइमभित्र त्यो विद्यालयले त्यो ढङ्गले तपाईँको विद्यार्थीको तपाईँको बच्चाको रेखदेख गरिरहेको छ कि छैन भन्ने कुरा हामी तपाईँ सम्पूर्ण अभिभावकहरूले अनिवार्य चासोको विषय हो, चासो राख्नुपर्छ। जबसम्म हामी अभिभावकहरूले यस्ता विषयहरूमा आफ्ना बालबच्चालाई विद्यालयमा मात्रै पठाएको छु, पढेर आउँछ भन्ने नाममा तपाईँले सम्पूर्ण उसको तपाईँले देखेका सपनाहरू पुरा गर्नको लागि तपाईँले ठुल्ठुलो मुलुकको एउटा शासन गर्न सक्ने एउटा ठुलो शासक शक्तिमा पुग्ने गरी मुलुकको अनेक राज्यका विभिन्न अङ्गहरूको प्रमुख ठाउँहरूमा पुग्ने गरेको एउटा जे इन्जिनियर पाइलट जे बनाउन चाहनु भएको छ, डाक्टर बनाउन चाहनु भएको छ, यो देशको एउटा प्रमुख एउटा छ वैज्ञानिक बनाउन चाहनु भएको छ भने त्यो ढङ्गले काम भइरहेको छ कि छैन भन्ने कुरा जबसम्म तपाईँ अभिभावकहरूले चासो राख्नुहुन्न तबसम्म तपाईँको सपनाहरू पुरा हुँदैन। त्यसो भएको हुनाले एकलौटी ढङ्गले विद्यालयको मात्रै सम्पूर्ण अधिकार होइन, तपाईँको बच्चाको भविष्य सुधार्नको लागि विद्यालय एक्लो एक अंश त हो। विद्यालय आफैमा 60% त हो, तर 40% तपाईँको बच्चाको तमाम अभिभावकहरूको पनि त्यसको भविष्य राम्रो बनाउने कुरामा 40% जिम्मा तपाईँ अभिभावकको पनि हो। त्यसो भएको हुनाले यस्तो वार्षिक उत्सवमा यस्ता विषयहरूमा तपाईँहरूले चासो राख्नुपर्छ, आउनुपर्छ, विभिन्न कुरा तपाईँहरूले उठाउनुपर्छ। तपाईँहरूको आँखाले जे देख्नु भएको छ त्यो कुरा विद्यालयमा तपाईँहरूले कुरा राख्नुपर्छ। जुन विद्यालयले सुधार्नुपर्ने, विद्यालयले गर्दा गर्दै कमी कमजोरी भएको छ, यहाँको व्यवस्थापन समिति लगायत विद्यालय परिवारले अनेक अथक मिहिनेत गरिरहँदा, अनेक थुप्रै नीतिहरू परिवर्तन गर्दै कार्यान्वयन गरिरहँदा काहीँ अपुग छ, काहीँ पुगेको छैन, कमजोरी भएको छ भने तपाईँ अभिभावकहरूले आएर औँल्याउनुपर्छ, तपाईँहरूले सल्लाह सुझाव दिनुपर्छ, तपाईँहरू आएर यो प्राङ्गणमा उभिनुपर्छ, नारा लगाउनुपर्छ, यहाँनिर कराउनुपर्छ, तब मात्र विद्यालय सुध्रिन सक्छ। जबसम्म तपाईँहरू आफ्नै सुती खेती गरेर घर बस्नुहुन्छ, विद्यार्थी पढाएकै छ, पढ्ने काम उनीहरूको, पढाउने काम उनीहरूको मात्रै भनेर बस्दिनु भयो भने तपाईँको बच्चाको भविष्य राम्रो हुँदैन। त्यसो भएको हुनाले आजको दिन यति महत्त्वपूर्ण विषय हो, तपाईँ सबै अभिभावकहरू यहाँनिर जराजर उठेर कराउने दिन हो, तपाईँहरूले अनेक सल्लाह र सुझाव दिने दिन हो र त्यो सँगसँगै तपाईँहरूले आफ्नो बालबच्चाको दैनिक आफ्नो घरमा पनि त्यो खालको परिस्थिति एउटा शैक्षिक पढ्ने वातावरण मिलाउने पनि जिम्मा तपाईँ अभिभावकको, सम्पूर्ण जिम्मा विद्यालयको मात्रै हुन सक्दैन। त्यसो भएको हुनाले यो ढङ्गले तपाईँ सम्पूर्ण अभिभावकहरू लाग्दिनु भयो, चासो राख्नुभयो भने मात्रै त्यो हामीले देखेको सपना पुरा हुन सक्छ। हुन त हामी स्थानीय सरकारको हिसाबले गाउँपालिकाको तर्फबाट मेन्छ्याङ पालिकाभरिका तमाम विद्यालयहरूलाई भौतिक सुधारदेखि लिएर आर्थिक सुधारदेखि लिएर यहाँका शैक्षिक क्षेत्रमा पनि गुणस्तर प्रदान गर्नका लागि हामीले यावत कोसिस गरेका छौँ। थुप्रै थुप्रै अनुदानहरू हामीले दिने व्यवस्था गरेका छौँ। त्यहाँका थुप्रै शिक्षकहरूलाई, त्यहाँका कर्मचारीहरूलाई, बाल शिक्षकहरूलाई सबैलाई हामीले चाहिँ निवृत्त भएको दिनमा गोल्डन ह्यान्डसेक गर्ने शुद्धको व्यवस्था बनाएका छौँ। उनीहरूलाई प्रोत्साहन प्रदान गर्ने गरेको हामीले योजना बनाएर अगाडि बढेका छौँ। तथापि त्यो प्राप्त गर्ने कुरामा मात्रै हो, तर ड्युटी गरिरहँदा आफू प्रोत्साहित भएर उत्साहितका साथ आफ्नो जिम्मा र ड्युटी सबैले गर्नु जरुरी छ। यसो गरियो भने मात्रै हामीले शैक्षिक सुधार गर्न सक्छौँ। मैले बारम्बार भनिरहेको विषय यो आर्थिक वर्षमा पुरा भएको छ। मैले के भन्ने गरिरहेको थिएँ भने शैक्षिक स्तर माथि उठाउनको लागि स्थानीय सरकारको तर्फबाट कुनै कानुन बनाउनुलाई बाँकी छैन। कानुन हामी बनाएर दिन सक्छौँ।
तर बढाउने कुरामा नीति बनाएर, कार्यान्वयन बनाएर, एउटा कार्ययोजना बनाएर कार्यान्वयन गर्नको लागि स्थानीय सरकारको तर्फबाट तपाईँ विद्यालयहरूलाई जबरजस्त लागू गर्यो भने त्यो जबरजस्ती तपाईँहरूलाई बोझ थुपारेको महसुस गर्नुहुनेछ तपाईँहरू। त्यसो भएको हुनाले हामी योजना बनाएर दिने होइन, तपाईँ विद्यालयहरूको तर्फबाट विद्वान गुरुहरूले आफै बसेर आफ्नो विद्यालयलाई कसरी सुधार गरेर लान सकिन्छ र विद्यालयभित्र पढेका तमाम बालबच्चाहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, जसले गर्दाखेरि भविष्य उनले आफै बनाउन सकोस् भन्ने हिसाबले तपाईँहरूको विद्वत्ता प्रयोग गर्नुहोस्। तपाईँ सबै विद्वान शिक्षकहरू बस्नुहोस्। तपाईँको सङ्घ छ, सङ्गठन छ, सङ्घ सङ्गठन मिलेर महासङ्घ बनेको छ। त्यो महासङ्घतर्फ पनि बसेर एउटा स्थानीय सरकारलाई तपाईँहरू शैक्षिक गुणस्तर सुधारको निम्ति प्रतिवेदन पेश गर्नुहोस्। मैले बारम्बार भन्ने गरेको थिएँ, यो आर्थिक वर्षमा तपाईँहरूले पेस्नु भएको छ। तपाईँहरूले पेसेको प्रतिवेदनको 80% मैले बजेटको व्यवस्था गरिदिइसकेको छु। बजेटको व्यवस्था भइसके पछाडि अहिले त्यही बजेट अन्तर्गत आर्थिक वर्ष साउनदेखि सुरुवात भएर यता तपाईँहरू कार्यान्वयनमा कुदिराख्नु भएको छ। सम्पूर्ण विद्यालय परिवार त्यही कार्यान्वयनमा कुदिराख्नु भएको छ। कुद्दा कुद्दै पनि कतै जुन गतिमा तपाईँहरूले कुदेर त्यो शैक्षिक गुणस्तरको गतिलाई पक्रिनु पर्थ्यो, जुन ट्र्याकमा तपाईँहरूले अझै हिँडाएर अगाडि बढ्नु पर्थ्यो, कता कता त्यो ट्र्याकमा पुगि नरहेको, तपाईँले जुन गतिमा पुग्नुपर्ने हो त्यो गतिमा अझै पुग्न बाँकी पो छ कि आभास त्यस्तो पनि देखिरहेको छ। तर एकैचोटि झ्याप्प कुनै चिज बन्ने होइन र त्यो सधैँभर के अरे पुरा हुने पनि होइन। समय सँगसँगै तपाईँहरूको गति अझै तीव्रता बढ्ने म विश्वास लिन चाहन्छु। तपाईँहरूको गति अझै बढ्दै जाओस्, तपाईँहरूको हिम्मत बढ्दै जाओस्, तपाईँहरूमा अझै जोस जाँगर बढ्दै जाओस्, स्फूर्ति बढ्दै जाओस्। जति जति तपाईँहरूमा जोस जाँगर र स्फूर्ति बढ्दै जान्छ त्यति त्यति यी कलिला खाली दिमाग आएर लिएर आएका बच्चाहरूको भविष्य उति उज्जवल हुन्छ। यो जिम्मा तपाईँ सम्पूर्ण स्कुल परिवारको। त्यसो भएको हुनाले यस ढङ्गले पनि आफ्नो गतिलाई कति पनि ब्रेक नगरिकन अझै गति कम छ भने त्यो गतिलाई अझै तीव्रता दिएर तपाईँहरूले यो पठन पाठनमा अध्यापन काममा निरन्तर लाग्दै नहुनका लागि पनि म शिक्षा समितिको अध्यक्षको हैसियतले र यो गाउँपालिकाको अध्यक्षको हैसियतले म विनम्रतापूर्वक सम्पूर्ण मेन्स्यामका तमाम विद्यालयका सम्पूर्ण गुरुजीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। जबसम्म तपाईँहरूको त्यो तीव्रता, त्यो गति बढ्दै गएर एक शैक्षिक सत्रमा त्यसको प्रतिफल, त्यसको नतिजा के आउँछ, नतिजामा जति जति तपाईँहरूको प्रगति बढ्दै जान्छ त्यति तपाईँहरूको सफलतालाई स्थानीय सरकारले अझै थप पुरस्कृत गर्ने र अरू थप तपाईँहरूलाई आवश्यक सहयोग गर्नुपर्ने विषयवस्तुमा स्थानीय सरकारले पनि सहयोग गर्दै जानेछ। तर हरेक वर्ष तपाईँहरूले यो ढङ्गले बढाउनका लागि स्थानीय सरकारले नियमित आफ्नो कार्यक्रम बढाएर तपाईँहरूसँग हरेक विद्यालय र विद्यालयका व्यवस्थापन समितिहरूलाई राखेर अनेक पटक मिटिङ बैठक र अनेक हामीले शैक्षिक क्यालेन्डर बनाएर पनि अगाडि बढिसकेका छौँ। गर्ने मिहिनेत हुनेसम्म प्रयास हामीले गरिरहँदा अझै तपाईँहरूको गति चाहिँ अझै कम हुँदै जाने र त्यसको शैक्षिक सत्रको अन्त्यमा नतिजा चाहिँ कमजोर आयो भने तपाईँको विद्यालयलाई स्थानीय सरकारले हेर्ने दृष्टिकोण पनि त्यही ढङ्गको रहन सक्छ। किनभने हामीले एकलौटी सहयोग गरेर तपाईँ आफूले त्यसलाई कार्यान्वयन चाहिँ राम्रो ढङ्गले गर्न सक्नु भएन भने यहाँको सहयोग मात्रैले आफै विद्यार्थीको भविष्य बनाउने होइन। कार्यान्वयन गर्ने त त्यसको जिम्मा, भविष्य त बच्चाको भविष्य सपार्ने जिम्मा त तपाईँ गुरुहरूले लिनुभएको छ। तपाईँहरूले त्यो ढङ्गले अगाडि लाग्नका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मेन्छ्याम गाउँपालिकामा यहाँ बसाइ सराई बढ्दो रूपमा छ अहिले। कि बसाइ सर्नुपर्ने कारण के छ? मेन्छ्याममा पानीको प्रशस्त मात्रामा छ, सिँचाइ प्रशस्त छ, बिजुली बत्तीको एउटा घर पनि अँध्यारो छैन, बाटो प्रत्येक घर घरमा प्रत्येक टोल बस्तीमा बाटो पुगेको छ, त्यो अल वेदर गाडी घोडाको छन्। शैक्षिक संस्था प्रत्येक वार्डमा हुने गरी शैक्षिक संस्थाहरू प्रशस्त छन्। सिङ्गो एउटा चाहिँ एमबिबिएस डाक्टर सहितको सिङ्गो हाम्रो अस्पताल छ। साबिकको पाउठाक सिर्जौमा पनि हामीले अहिले आएर चाहिँ स्वास्थ्य केन्द्रहरूको एकदम सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरू बर्थिङ सेन्टर सहितको हामीले बनाएर अगाडि बढिरहेका छौँ। यो ढङ्गले पनि सबैलाई हामीले पर्याप्त दिएका छौँ र स्थानीय सरकारको तर्फबाट यहाँका मान्छेहरूको दैनिक आइपर्ने सम्पूर्ण कामहरूलाई एकछिन पनि नरोकिकन त्यसको विधि र पद्धति प्रक्रिया पुर्याएर सबैलाई सेवा सुविधा हामीले प्रदान गरिरहेका छौँ। तथापि पनि उहाँहरू बसैसरै गइराख्नु भएको छ। किन? किन भन्दा बालबच्चाहरूलाई राम्रो पढाउने नाममा यहाँबाट तल सर्नुहुन्छ। त्यसो भए हाम्रो संस्थाहरूले चाहिँ हामीले के गरिरहेका छौँ? अनि बसै सरेर आफ्ना बालबच्चा लगेपछि विद्यार्थी सङ्ख्या पनि छैन भनौँ, हरेक वर्ष घटेको छ भनौँ, त घट्नुको कारण चाहिँ के छ भन्दा शिक्षा राम्रो भएन हाम्रो बालबच्चालाई, त्यसकारण हामी तल लगेर पढाउने हाम्रो आफ्नो पैसाको हाम्रो खुसी, हाम्रो निर्णय, आफ्नो अधिकार भनेर लगिराख्नु भएको छ। त्यसलाई रोक्ने वातावरण यो विद्यालयले हामी बनाऊँ न, तलकाहरूभन्दा कम नहुने स्थिति यहाँको वातावरण हामी बनाऊँ त। के गर्दा हुन्छ त्यसमा विरोध बसौँ, तमाम अभिभावकज्यूहरू बस्नुहोस्, तमाम विद्यालयका विद्वान गुरुहरू बस्नुहोस्, हामी निर्वाचित जनप्रतिनिधिहरू बस्छौँ, सरोकार पक्ष यहाँका चाहिँ विशेषज्ञ विद्वानहरू अग्रजहरूलाई पनि बोलाउँ, सबै राखेर एक ठाउँ बसेर व्यापक छलफल गरौँ कि त्यो बसाइ सराई रोक्नको लागि शैक्षिक स्तरै खस्किएको कारणले हो भने त्यो शैक्षिक स्तर बढाइयो भने त स्वतः त्यो बसाइ सराई त रोकिने हो। त्यो ढङ्गले कुनै दिन हामी लागौँ, बसौँ, छलफल गरौँ। त्यसको लागि आयोजना गर्नु पर्यो भने गाउँपालिकाले आयोजना गर्छ, त्यसको खर्च गाउँपालिकाले व्यवस्था गर्छ। बसेर व्यापकसँगले लागौँ। तर लागिसकेर त्यहाँबाट निस्किएको निचोड कार्यान्वयन गर्ने कुरामा तत्त ठाउँमा जो जो जहाँ जे जे जिम्मा लिएर बसेका छौँ, हामी सबैले इमान्दारीका साथ कसम खाएर कार्यान्वयन गर्छु भनेर जिम्मा लिनुपर्छ। अनि खालि नीति र पोलिसी बनाइदिने अनि त्यसको कार्यान्वयनमा चाहिँ दरार सिर्जना गरिदिने। अहिले तमाम विद्यालय र एउटा स्थानीय सरकार बिचमा साँच्चै भन्यो भने विद्यालयले स्थानीय सरकारलाई यो हाम्रो शैक्षिक माध्यमिक विद्यालयको सम्पूर्ण हेररेख गर्ने जिम्मा यो स्थानीय सरकारको हो भन्ने कुरा स्वीकार्न निकै गाह्रो हम्मे परिरहेको अवस्था छ। तपाईँहरूले अझै त्यो कुरा पचाइराख्नु भएको छैन, तर संविधानले व्यवस्था गरिसक्यो, मुलुकमा त्यो स्थिति बनेर आइसक्यो। अब यहाँहरूको आत्माले नस्वीकार्नु भए पनि काम स्थानीय सरकारले नै हो तपाईँहरूको बिचमा हेर्ने, तपाईँहरूलाई सम्पूर्ण गर्ने स्थानीय सरकारले नै हो। त्यसो भएको हुनाले तपाईँहरूले स्थानीय सरकारले हेर्ने यो जुन दृष्टिकोण हो यसमा तपाईँहरूले परिवर्तन गर्नुहोस्। या के विषयमा तपाईँहरूलाई चित्त बुझेको छैन भने यो यो विषयमा हामीलाई चित्त बुझेको छैन, यो यो विषय स्थानीय सरकारले सुधार्छ भने स्थानीय सरकार हाम्रो विद्यालयको माथिको हेर्ने तह हो भनेर हामी स्वीकार्न तयार छौँ भन्ने गरी तपाईँहरूले सुझाव हामीलाई दिनुहोस्। के के विषयमा सुझाव दिनुपर्छ ल्याउनुहोस्, हामीले के के सुधार्नुपर्छ, के के तपाईँहरूलाई थपघट गरिदिनु पर्नेछ। हाम्रो शिक्षा ऐनहरू, हाम्रा चाहिँ कार्यविधिहरू परिवर्तन गरेर पनि तपाईँहरूसँग चाहिँ एक ठाउँमा उभिनु सक्ने स्थिति बन्छ भने तपाईँहरूले सर्वस्वीकार्य हाम्रो स्थानीय तह भनेर स्वीकार्न सक्ने आधारहरू बन्छ भने त्यो बनाउन हामी तयार छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।